सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि बाख्रा पालन सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरूमाझ जुन हामीले आफ्नो फार्ममा हामीले अपनाएका कुराहरूलाई हजुरहरूमाझ जस्ताको त्यस्तै प्रस्तुत पनि गरिरहेका छौँ। र सबैभन्दा पहिला बाख्रालाई आन्तरिक परजीवी जस्तै हजुरहरूले यो जुम्रा भयो, किर्ना भयो र विभिन्न किसिमको उपियाँहरू भयो, त्यसको लागि धेरै किसिमका औषधिहरू बजारमा प्रयोग गर्नुभएको छ होला। त्यो प्रयोग गर्नुभन्दा पहिला सबैभन्दा पहिला तपाईहरुले खोरको एकदमै सही तरिकाबाट सरसफाई र त्यसको व्यवस्थापनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र त्यति मात्र नभएर उनीहरूबाट बच्नको लागि विशेष गरी बाख्राहरूलाई दिनमा एकपटक घाममा मजासँग देखाउनु पर्ने हुन्छ। यी त भए सामान्य नर्मल कुराहरू। र अब यो आन्तरिक परजीवी यानि कि जुन जुम्रा, त्यसै गरी हजुरको चाहिँ किर्ना, उपियाँ, यो चिजहरू परिहाल्यो, परिसकेपछि अब के गर्ने भनेर यसको बारेमा जानकारी दिँदैछु। र दिनमा हजुरहरूले जुन बेला एकदमै बढी घाम लागेको हुन्छ, जुन बेला अलिकति गर्मी सिजन जस्तो हुन्छ, जुन बेला राम्रो खाले घामहरू देखा परेको हुन्छ, त्यो बेलामा मात्र यो कुरा चाहिँ हजुरहरूले अपनाउनु होला। र हो साथीहरू, यो मेथडलाई भन्ने गर्छ डिपिङ भनेर। डिपिङ यानि कि सानो पोखरी जस्तो बनाउने। त्यो पोखरी हजुरहरूले पर्मानेन्ट रूपमा पक्की यानि कि खाल्टो खनेर त्यसमा इँटाहरू लगाएर सिमेन्टहरू लगाएर जुन मैले देखाइरहेको छु त्यो तरिकाबाट पनि बनाउन सक्नुहुन्छ। अथवा त्यो बजेट छैन, सस्तोमै गर्न खोज्नु भएको छ भने तपाईहरुले जमिनमा खाल्टो खनेर ड्रमलाई चाहिँ त्यही आकारमा काटेर राखेर पनि हजुरहरूले त्यसको निर्माण गर्न सक्नुहुन्छ। र त्यो निर्माण गरिसकेपछि हजुरहरूले अब लङ टर्म तरिकाबाट बाख्रा पालन गर्न खोज्नु भएको छ भने एउटा चाहिँ यस्तो खाले बाहिरबाट किन्नभन्दा पनि आफ्नै त्यही जग्गामा हजुरहरूले सिमेन्टको यस्तो खाले खाडल चाहिँ बनाउनु पर्ने हुन्छ। र यसमा प्रयोग गर्ने औषधिको डाइरेक्ट मैले भन्दा पनि हजुरहरूले पहिला सुरु डक्टरहरूको परामर्श लिनुहोला। डक्टरहरूको परामर्श लिइसकेपछि हजुरहरूले गर्नुहोला। र विशेष गरी हामीले गर्दाखेरि के गर्छौँ भन्दाखेरि साइबरमेथिन अथवा डेल्टा मेथाइन भन्ने एक किसिमको औषधि हजुरहरूले पाउनुहुन्छ। त्यो औषधि सजिलैसँग भेटनरीहरू, एग्रोभेटहरूमा डक्टरको सल्लाह सुझाव हजुरहरूले लिनुभयो भने त्यहाँ सजिलैसँग पाइने गर्छ। त्यो औषधिलाई प्रति लिटर 1 लिटरमा 10 ml राख्ने भनेर भन्ने गर्छ। यानि कि हजुरहरूले जस्तै 10 लिटर लिनुभयो भने 100 ml हजुरले त्यसमा खनाउनु पर्यो। खनाइसकेपछि अनि त्यसमा पालै पालो बाख्रालाई यसरी निरन्तर रूपमा त्यसबाट हजुरहरूले अगाडितिर पठाउनु पर्यो, यानि कि त्यसलाई मजासँग नुहाइदिनु पर्यो। जसले गर्दाखेरि जुन किराहरू भयो, उपियाँहरू भयो र विभिन्न किसिमको लुतोहरू पनि जुन हुने गर्छ नि, यो आन्तरिक परजीवीले गर्दा उनीहरूको राम्रो खाले बाथ यानि कि नुहाउने काम पनि हुने भयो, जसले गर्दा लुतोदेखि लिएर विभिन्न किसिमका यस्ता परजीवीहरू सजिलैसँग नष्ट हुने गर्छन्। र यति कुरा के बुझ्नु भन्दा एउटा उपियाँले दिनभरिमा 5 ml रगत खाने गर्छ बाख्राको। त्यही भएर अब बाख्राको शरीरमा हजुरको चाहिँ कति धेरै उपियाँ हुन्छ र उनीहरूले कति रगत खान्छ र त्यो रगत खाएकै कारणले गर्दाखेरि उनीहरूको ग्रोथ राम्रोसँग हुँदैन, यो कुरा पनि बुझ्नु होला। र जुन मैले भनेको औषधिहरू छ त्यो औषधिहरू सजिलै भेटनरीहरूमा जानुभयो भने पाउनुहुन्छ, होइन। साइबर मेथाइन र डेल्टा मेथाइन भनेर विभिन्न किसिमको औषधिहरू पाउने गर्छ। हजुरहरूले भेटनरी डक्टरहरूको पनि सल्लाह लिएर त्यहाँबाट यो औषधि ल्याएर हजुरहरूले त्यहाँ औषधिको म्यानुफ्याक्चर अनुसार कति लिटरमा कति हाल्ने भनेर भनेको हुन्छ। जस्तै कतिपयमा चाहिँ के हुन्छ भन्दा 1 लिटर पानी बराबर 10 ml औषधि राख्ने भनेर भन्ने गरिन्छ, 10 लिटर पानी बराबर 100 ml औषधि भनेर भन्ने गरिन्छ। र त्यसमा औषधि राखिसकेपछि हजुरहरूले निरन्तर रूपमा बाख्राहरूलाई यसरी नै हजुरहरूले डिपिङ गर्न सक्नुहुन्छ, जसले गर्दा उपियाँ, किरा जम्मै कुराहरू के हुन्छ त सबै नष्ट भएर जान्छ र बाख्राको वृद्धि विकास पनि राम्रो हुन्छ। र यो कुरा गर्दै गर्दाखेरि जहिले पनि हजुरहरूले राम्रो घाम लागेको दिन, राम्रो पहाड परेको दिन र दिउँसोको समयमा घाम भएको समयमा गर्नुहोला, नत्र भने चिसो समयमा गर्दाखेरि त्यो जुन डिपिङले गर्दाखेरि बाख्राहरूलाई अरू धेरै रुवा, खोकी, निमोनिया जस्ता समस्याहरू चाहिँ हुन सक्छ। यो कुरामा चाहिँ ध्यान दिनुहोला है त।